सबैभन्दा बढी डिपोर्टेसन कुन बेला भएको छ भन्दाखेरि ओबामाको पालामा भएको छ। कसैले चर्चा गरेको छ? छैन नि। त्यो प्रक्रिया अनुसार उनीहरूले सुतु सुतु गरिराखे काम। ट्रम्पको चाहिँ एउटा वर्किङ स्टाइल के हो भनेदेखि
अब नेपालीहरूलाई नि त्यो जुन ग्वान्टानामो बे, त्यसपछि एल साल्भाडोरका त्यस्ता डिटेन्सन सेन्टरहरूमा पठायो भने के हुन्छ?
होइन, त्यो त के भने अब ट्रम्पले त्यस्ता प्रकारका अलिकति आपराधिक रेकर्ड भएका त्यस्ता पपुलेसन भेट्यो भने नेपाली मात्रै होइन, जुनैलाई पनि उसले निकाला गर्छु भनेको छ। र ग्वान्टानामो बेमा चाहिँ अहिले जुन खाली एउटा फेसिलिटी छ, त्यो पहिले मिलिट्री बेस थियो, हो, त्यो मिलिट्री बेस थियो त्यहाँ पहिले, त्यसमा लगेर राख्छु पनि भनेको छ। लगेर राख्ने मात्रै सजिलो कुरो होइन नि त, त्यहाँ पाल्नु पनि पऱ्यो नि त। ग्वान्टानामो बेको चाहिँ जुन बे छ त्यो फेसिलिटी त अमेरिकन अधिकारभित्र छ नि त अहिले पनि। भने जस्तै उसले त्यहाँ ल्याएर राख्ने बित्तिकै गएर चाहिँ क्युबालाई तिमीहरूले क्युबालाई दाल भात खुवाउनु
त्यो सम्भावना कतिको छ? नेपालीलाई ग्वान्टानामो बेमा राख्ने, एल साल्भाडोरको जुन डिटेन्सन सेन्टरमा लगेर राख्ने सम्भावना कति देख्नुहुन्छ?
होइन। फाटाफुटा केही पऱ्यो भने म अब त्यो भन्न सकिँदैन, तर म धेरै त्यति देख्दिनँ।
भीमजी, हजुर।
त्यहाँ लग्यो भनेदेखि मेरो विचारमा त्यही अलिकति बढी क्रिमिनल एक्टिभिटिजहरू भएकाहरूलाई लान्छ, नेपालीहरू त्यसमा धेरै पर्दैनन्।